यस्तैलाई व्यवस्थापन गर्न न सङ्कटकाल लगाउने हो। सङ्कटकाल किन लगाउने त? आन्तरिक द्वन्द्व भयो, चरम आर्थिक विशृङ्खलता भयो, भू अखण्डतामा चुनौतीहरू आए, दण्ड व्यवस्था बिग्रियो भनेर सङ्कटकाल लगाउने हो। त यी कुराले चाहिँ सङ्कटकालतिर लान्छ विषयलाई। त्यस कारणले त्यसको लागि प्रधानमन्त्रीले चुनौती दिइरहनै पर्दैन नि।
ओलीले त कसैलाई छोड्दैनन्, प्रचण्डदेखि माधवदेखि त्यस्तो परिस्थिति आयो भने जेलसम्म कोच दिन्छन् भन्ने खालको त व्याख्या विश्लेषण भइरहेछ नि।
अब जेल जानु कत्रो कुरा हुन्छ नेताहरूको लागि, होइन? अब उनले गर्ने पनि त सीमाभित्रैबाट हुन्छ होला नि त, केसम्म उनले गर्नु सक्ने त्यसको पनि सीमा हुन्छ होला। कत्रा कत्रा इदी अमन त हावा खाएर गयो भने, कत्रा कत्रा स्टालिन, कत्रा कत्रा माओको त त्यो हाल भयो भने केपी ओली त त्यसको सापेक्षतामा के हुन् र? एक दुई, केपीले नै यो भनिरहनु पर्दैन, मैले नै भनिसकेको छ, अदालतले केही गरी निर्णयलाई बदर गरिदियो भने तत्काल सङ्कटकाल लागिहाल्छ। किनभने त्यो गर्ने बित्तिकै एक अर्को पक्ष मैदानमा आइहाल्छ, एक अर्को पक्ष मतलब दुवै पक्ष मैदानमा आइहाल्छ। दुवै पक्ष मैदानमा आउने बित्तिकै त्यहाँ विभिन्न किसिमका चाहिँ अशान्तिहरू उत्पन्न हुन्छन्। त्यस्तै अवस्थालाई टेकेर त राज्यले सङ्कटकाल लगाउने हो नि त। जस्तो मैले अहिले त सुन्दैछु यो प्रचण्ड पक्ष त हाउसमै चाहिँ के प्रतिनिधि सभाको भेला बैठकको हरकतमा लागिराखेका छन् भन्ने पनि म सुन्दैछु।
उनीहरूले त संसद भङ्ग भएकै छैन, नियमित काम हामी गर्छौँ भनिरहेछन्।
हो, त्यो गर्ने बित्तिकै त त्यो त अराजकताको कुरा भयो। सरकारको सिफारिसै मान्दिनँ, राष्ट्रपतिको घोषणालाई मान्दिनँ, हामी सरकारका कुनै कुरा नै मान्दैनौँ भनेपछि त सङ्कटकालको पूर्वाभ्यास हो नि त यो त। यस्तैलाई व्यवस्थापन गर्न न सङ्कटकाल लगाउने हो। सङ्कटकाल किन लगाउने त? आन्तरिक द्वन्द्व भयो, चरम आर्थिक विशृङ्खलता भयो, भू अखण्डतामा चुनौतीहरू आए, दण्ड व्यवस्था बिग्रियो भनेर सङ्कटकाल लगाउने हो। त यी कुराले चाहिँ सङ्कटकालतिर लान्छ विषयलाई। त्यस कारणले त्यसको लागि प्रधानमन्त्रीले चुनौती दिइरहनै पर्दैन नि।
वास्तवमा भन्ने हो भने देशको परिस्थिति पनि निकै अप्ठ्यारो अवस्थामा उहाँले जुन कदम चाल्नुभयो त्यो त उहाँले आफ्नो राजनीतिक जीवन नै धरापमा राखेर त्यो कदम चाल्नुभयो नि, किन चाल्नुभयो यस्तो?
किनभने do or डाईको स्थिति थियो त्यहाँ केपी ओलीमाथि। अर्को पक्षले राष्ट्रपतिलाई महाअभियोग, उनको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ज थियो हाउसमा। त्यसबाट बच्ने उनको अन्तिम उपाय यो मात्रै थियो। त्यसको प्रतिक्रियामा उनको यो कदम आएको हो।
प्रचण्ड माधव गुटको क्रियाकलापलाई कसरी हेर्नुहुन्छ यहाँले?
त्यो त मैले पहिल्यै भनेको थिएँ, यदि म केपी ओली भन्थेँ भने हुन्थेँ भने उनीहरू विरुद्ध अनुशासनात्मक कारवाही गर्थेँ भने मैले आज भने होइन नि। किनभने दुई तिनवटा कुराले, एक त कम्युनिस्ट पार्टीभित्र त्यस्तो किसिमको शैली मान्य हुँदैन। पहिला गुटगत भेला गर्ने, गुटगत सहमति गर्ने, अनि त्यहाँ पारित भएको एजेन्डा लिएर चाहिँ सचिवालयमा आउने, त्यो पाइँदै पाइँदैन। त्यसपछि कोभिडको एउटा असामान्य स्थिति, कोभिड कालमा त सबैले एकगठ भएर कोभिडको विरुद्धमा चाहिँ स्वयंलाई उभ्याउनु पर्ने। त्यसपछि चाहिँ त्यही पार्टीका प्रतिनिधिहरूले हाउसमा चाहिँ प्रतिपक्षको भन्दा चाहिँ घातक भूमिका खेल्ने, हरेक मञ्चहरूमा आफ्नै सरकारलाई, चाहे त्यो एमसिसीको कुरा होस्, चाहे त्यो परराष्ट्र सम्बन्धका कुराहरू होऊन्, चाहे ती अरू कुराहरू होऊन्, हरेक ठाउँमा चाहिँ प्रतिपक्षको भन्दा पनि प्रखर विरोध चाहिँ सरकारी सांसदहरूले नै गरेको देखिन्थ्यो। यो चाहिँ अस्वाभाविक थियो। अब यो दलीय एउटा मर्यादा, दलीय अनुशासनका दृष्टिकोणले पनि सर्वथा अनुचितै हुन्थ्यो। अब ती सबै कुराको एउटा क्युमुलेटिभ इफेक्ट चाहिँ यो रिजल्टको रूपमा आइराखेको छ।
अब तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री छोड्नु परेको दिन उहाँले
मध्यावधि हानिदिनुहुन्छ।
मध्यावधि हानिदिनुहुन्छ होइन, प्रतिनिधि सभा भङ्ग गरेर मध्यावधि हानिदिनुहुन्छ भनेर भन्नुभएको थियो। अर्को नेकपाको जुन एकता थियो त्यो वास्तवमा कृत्रिम थियो, त्यो लामो समय जान सक्दैन, जति बेला पनि फुट्न सक्छ भनेर करिब करिब 1.5-2 वर्ष अगाडि नै यहाँले भन्नुभएको थियो।
ती दुईटै कुरा मिल्या छ। अबको परिस्थिति जुन ठाउँमा आएर उभिएको छ राजनीति, अब लगभग लगभग कसरी अघि बढ्छ त्यो क्यालकुलेसन गरौँ न अलिकति।
होइन, अब चाहिँ यिनीहरूले एउटा विदेशी स्वार्थको एउटा लागि पनि यो गरेको भन्ने देखिन्छ, यसको अर्को अर्थ हुँदैन। किनभने यसबाट चाहिँ कम्युनिस्ट पार्टीको विनाशभन्दा अरू केही पनि कुरा हुँदैन, नेताहरूको अवसानभन्दा यसले अरू केही पनि गरेको छैन। हुँदाहुँदै पनि यिनीहरूले यस्तो किन गरे होला त भनेर हेर्दाखेरि यसमा विदेशी स्वार्थले काम गरेको देखिन्छ। त्यो विदेशी स्वार्थ भनेको चाहिँ नेपाललाई सिक्किम बनाउने कुरा हो। नेपाल चाहिँ सिक्किम चाहिँ कति बेला भारतमा विलय भएको थियो भने जति बेला त्यहाँ चाहिँ यस्तै खालको अस्तव्यस्तता र अराजकता, लोकतन्त्र लोकतन्त्र मात्रै भन्ने, अनि लोकतन्त्रको नाममा चाहिँ जनताका प्रतिनिधिहरू निर्वाचित भएर आए, तिनै निर्वाचित प्रतिनिधिहरूले चाहिँ भारत सिक्किममा विलय गराउने निर्णय गरिदिए। अब अहिले मैले देख्दाखेरि पनि हाम्रो स्थायित्वको जुन अभाव, अब सुविधाको बहुमत नहुनु नै अविकास र गरिबीको पछौटेपनको कारण पनि त्यही हो। यस्ता कुराहरू दलले भने, त्यसमा पनि कम्युनिस्ट पार्टीले अझ बढी भन्यो र हामी अहिले एकट्ठा पनि भयौँ। अब हामी कम्युनिस्ट आन्दोलन उठाउँछौँ, जनतालाई सुशासन र स्थायित्व पनि दिन्छौँ, समृद्धि पनि दिन्छौँ भनेको हुनाले हामीले उनीहरूलाई चाहिँ 2/3 दियौँ। तर बरु मिलिजुली सरकार अलिकति सहज तरिकाले चल्थ्यो होला, तर यो 2/3 सरकार त डे वानदेखि नै खतरामा पर्न थाल्यो। कैयौँ पुनर्गठनहरू हुने, मन्त्री हेरफेर हुने, अनि रात दिन यस्तो हुने। अब हुँदा हुँदा त अब अहिले आएर आफ्नै दल प्रतिपक्ष त्यहाँ चुप छ। अब संवैधानिक समितिको बैठक बस्ने, प्रतिपक्ष दलको नेता आइदिने, आफ्नै दलको सभामुख चाहिँ नआइदिने। त हिजो जो संयुक्त सरकारको जुन दुष्चरित्र हो, अनि रात दिनको सत्ता कलह, रात दिनको अविश्वास प्रस्ताव, रात दिनका झैझगडाहरू, अहिले त संवैधानिक व्यवस्था अनुसार पनि 2 वर्षभन्दा यता छ अविश्वासको प्रस्ताव ल्याउन नपाइने हुनाले मात्रै उनीहरू बाध्य भए। तर बीचमा कहिले चाहिँ संविधानै संशोधन गरेर वामदेवलाई प्रधानमन्त्री बनाउने भनेको छ, कहिले चाहिँ रोल्पाबाट सिट खाली गर्ने भनेको छ, कहिले काठमाडौँ 7 नम्बरबाट खाली गर्ने भनेको छ। अरू कुनै पनि कुरा सुन्यौँ क्या हामीले, खाली सरकार, खाली मन्त्री, खाली यस्तो मात्रै के। त के एउटा मन्त्री पदले, एउटा प्रधानमन्त्री पदले मात्रै यिनीहरूले यत्रो आत्मघाती निर्णय गरे होला त? जस्तो अहिले निर्वाचनमा गए, यिनीहरूले निर्वाचनमा जानै पर्दैन, यिनीहरूको करारी हार हुन्छ। आफू करारी हार हुने गरी पनि कसैले पार्टी विभाजन गर्दो हो? 2 महिना अगाडि माधव नेपाल भन्दै थिए पार्टी फुटाउनु भनेको त अपराध हुन्छ भनेर, फुट्यो त पार्टी।
पार्टी फुट्यो, अब ऊ आफ्नो तयारीमा लागिसकेको छ। अलिकति नै यहाँले यो जुन परिस्थितिमा आएर उभिएको छ यो भने चाहिँ वैदेशिक शक्तिको चलखेल, अब यो सिक्किमीकरणको बाटोमा जान सक्छ भनेर भन्नुभएको छ। कुन आधारमा कसरी नेकपालाई प्रयोग गरेर कि कङ्ग्रेसलाई प्रयोग गरेर कि कसरी?
होइन, अब अस्तव्यस्तता र अराजकताको स्थिति उत्पन्न गराइदिने अनि नेपाली जनजनको दिमागमा के हालिदिने भने योभन्दा त बरु यो देशै नभएको राम्रो भन्नेमा पुर्याइदिने।
ए
के पानी छैन, बिजुली छैन, एउटा कुलमानलाईसम्म नियुक्ति गर्दैनन् जसले नेपाल लोड सेडिङ मुक्त गराइदियो, एउटा राम्रो अर्थमन्त्रीसम्म दिँदैनन्, एउटा जनताले 2/3 दिएको सरकारलाई समेत पूर्ण अवधि काम गर्न दिँदैन, रात दिन लडिराखेका छन्, बालुवाटारमा बसेर जाँड खाएका छन्, रक्सी खाएका छन्, चिउरा मासु खाएका छन्। अब नगरपालिकाको, काठमाडौँ महानगरपालिकाको तपाईँ तथ्याङ्क हिजोको देख्नुभयो भने 4 महिनामा प्रशासनिक खर्च 62 करोड, विकास निर्माणको खर्च 26 करोड भनेर आइरहेछ। 4 महिनामा काठमाडौँ महानगरपालिकाको मात्रै तथ्याङ्क हो यो। अब कर्णाली प्रदेशको एउटा तथ्याङ्क आयो, त्यहाँ एकजना नेताले 48 लाखको गाडी किनेका छन्, 59 लाखको त्यही गाडी मर्मतका लागि खर्च गरेका छन्। एउटा मन्त्रीको चाहिँ सरकारी गाडीले उसको घरको घाँस बोकिराखेको छ, बाख्राको घाँस। त यो तरिकाले राज्यका साधन स्रोतहरू जुन दुरुपयोग गर्ने जुन पद्धति यिनीहरूले अँगाले, अहिले तपाईँ हेर्नुभयो भने तलदेखि माथिसम्म जनप्रतिनिधिहरूको सङ्ख्या मात्रै कमसेकम 29,000 छ। कर्मचारीको कुरा त्यही भयो, सेनाको कुरा त्यही भयो, प्रहरीको कुरा त्यही भयो, प्राध्यापकहरूको शिक्षकहरूको कुरा त्यही भइगयो।
भनेपछि त टोटल बजेट त यिनीहरू पाल्दैमा हाम्रो सकिने भयो। परिणाम के भयो? अब एउटा PCR test पनि गराउन सक्ने हैसियत राज्यसँग भएन, किनभने हामीले सम्पूर्ण खर्च चाहिँ यो सञ्चालन खर्चमा चाहिँ अपव्यय गर्यौँ। उपचारको लागि मात्रै यो 10 वर्ष चाहिँ मन्त्री महामन्त्रीहरूले उपचारको लागि मात्रै 4 अरब चाहिँ राज्य ढिकुटीबाट हत्याएका छन्। त्यसमा झन्डै 30 करोड त प्रधानमन्त्रीको भागमा मात्रै परेको छ। अब धानिन्छ त यो देश। अहिले रेमिटान्सको फ्लो चाहिँ कम भएको छैन भन्ने छ। धन्न विदेशी मुद्रा आप्रवाहमा चाहिँ हामी सङ्कटापन्न अवस्थामा छैनौँ। कोभिडको बेला पनि रेमिटान्सको आयात चाहिँ सन्तुलनमै छ भन्ने छ। त्यस्तो नहुन्थ्यो भने त हाम्रो विदेशी मुद्रामा पनि हामी जोखिममा हुन्थ्यौँ। अबको भविष्यमा चाहिँ हाम्रो सबैभन्दा ठुलो चुनौती भनेको अर्को आर्थिक चुनौती हुनेवाला छ, किनभने 6.5% आर्थिक ग्रोथ रेट हुन्छ भन्ने चाहिँ प्रोजेक्सन थियो हाम्रो। अब अहिले 0.6% मात्रै हुने भन्ने चाहिँ सरकारको चाहिँ पछिल्लो प्रोजेक्सन छ। मेरो विचारमा यो चाहिँ ऋणात्मक हुन्छ। ऋणात्मक भनेको तपाईँले 100 खर्च चाहिँ पर डे 100 तपाईँलाई खर्च चाहिन्छ घरमा, तपाईँको आय चाहिँ पर डे 20 रुपियाँ मात्रै छ। राज्य पनि आज हाम्रो त्यही अवस्थामा छ। यो जुन प्रतिनिधि इत्यादि पाल्नुपर्ने नियमित खर्च नगरी हुँदैन। अब सवारी साधन नेताहरू 2 करोडभन्दा मुनिको गाडी नै नचढ्ने, तर उनीहरूको त समूहगत रूपमा ओली पक्षले विघटन स्वाभाविक हो भनिरहेछ, प्रचण्ड पक्षले विघटन अस्वाभाविक हो भनिरहेछ। त्यो दुईटा विचारको बीचको यो द्वन्द्व हो। अब यो चाहिँ किन यसरी यिनीहरूको बिचमा कित्याबन्दी भयो, किन यिनीहरूले हाउस चाहिँ विघटन गरे, यसको औचित्य के हुन्छ, यसको अनौचित्य के हुन्छ, त्यसमा हामी डिबेट गर्न नसक्ने होइन। तर जसले सुविधा गुमाउनु पर्यो तिनीहरूले विरोध गरे, जोसँग सुविधा छ तिनीहरूले विरोध गरेनन् भन्ने चाहिँ प्राविधिक मात्रै हुन्छ, वास्तविक हुँदैन।
यदि चुनाव हुने भयो भने नेकपा, नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी कुन अनुहार लिएर कस्तो एजेन्डा लिएर जालान्, के भनेर जालान् भोट माग्न?
होइन। अब उनीहरूलाई त एको लज्जा त्याज्यम सर्वत्र विजय भवेतम भन्ने हुन्छ। यिनीहरू त चाहिँ इम्परर न्यू क्लोथ हुन्, यिनीहरूलाई कुनै लाज अहिले नै भनिरहेछन् नि त। अब केपी ओलीहरूले के भनिरहेछन् भने यिनीहरूले हामीलाई काम गर्न दिएनन्, यिनीहरूले यही भनिरहेछन्। अर्को पक्षले के भनिरहेछन् भने केपी ओलीले चाहिँ सर्वसत्ता लादे, बाबुरामले त भस्मासुर नै हुने नि भनिराखेको छ। हिजोबाट प्रधानमन्त्रीले यिनलाई भस्मासुर भनिदिए, त्यही त, त्यही यिनले अब यिनीहरू एकअर्कालाई भस्मासुर देख्छन्।
प्रधानमन्त्रीले पनि हिजो त भस्मासुर भनिदिनु भयो।
मैले देख्दा यिनीहरूमा चाहिँ शेर सवा शेर कोही पनि छैन, यिनीहरू 20को 19 पनि छैनन्, यिनीहरू पुराका पुरा एउटै ड्याङका मुलाहरू हुन् यिनीहरू। त्यस कारण यिनीहरू लाज घिन भन्ने कुरा त केही पनि हुँदैन। अरूलाई निषेध गर्न त सजिलै छ नि, सबै केपी ओलीको सर्व यिनीहरू भन्नु जस्तो भनौँ न, केपी ओलीलाई नै संसार भन्छन् होइन, केपी ओलीले साथी मिलाएर लान सक्ने, पार्टी मिलाएर लान सबै कुरा भन्छन्। तर हाउसमा सबभन्दा ठुलो बहुमत त यिनले नै कमान्ड गर्छन् होइन। चुचे नक्सामा पूर्णतः यिनकै पक्षमा, मधेसी दलले पनि साथ दिएको छ, संविधान संशोधनमा यिनीसँग नै मिल्छन्। हेर्नु त यिनीहरूको, अनि जनतालाई बेकुफ बनाउन यहाँ केपी ओली स्वेच्छाचारी भयो, फलाना भयो, यस्तो भयो भन्छन्। अघि पनि मैले भने पार्टी फुटाउन अपराध हुन्छ भन्छन्, पार्टी फुटाइराखेका हुन्छन्, फुट्यो नि पार्टी त। त्यसकारण यिनीहरूको चाहिँ विश्वसनीयता पनि एकदमै कम छ, यिनीहरूको बिचमा तुलना गर्नु पनि बेकार छ र यिनीहरूलाई लाज भन्ने कुरा पनि हुँदैन, यिनीहरूले पचाइसकेका छन्। एक लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम।